नेप्सेले महत्त्वपूर्ण 2720 सपोर्ट पनि गुमायो। अब यो केवल पुलब्याक हो कि ठूलो करेक्सनको सुरुवात? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज असार 1 गते सोमबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। आजको विश्लेषण सुरु गरौँ EMA विश्लेषणबाट, EMA 9, EMA 21 र EMA 48 को मद्दतबाट। हाल नेप्से तीनवटै EMA भन्दा तल कारोबार गरिरहेको छ। EMA संरचनाले सर्ट टर्म ट्रेन्ड स्पष्ट रूपमा कमजोर रहेको संकेत गरिरहेको छ। पछिल्ला केही सातादेखि इन्डेक्स लगातार EMA रेजिस्टेन्सबाट अस्वीकृत हुँदै आएको देखिन्छ। जबसम्म नेप्सेले प्रमुख EMA क्लस्टरमाथि पुनः प्रवेश गर्दैन, रिकभरी भन्दा बेरिस प्रेसर नै बलियो रहने सम्भावना देखिन्छ। RSI अहिले 40 भन्दा तल झरेको छ, जसले मोमेन्टम सेलर्सको पक्षमा गएको संकेत दिन्छ। RSI oversold क्षेत्र नजिक पुग्दै गएकाले सर्ट टर्म टेक्निकल बाउन्स आउन सक्ने सम्भावना रहे पनि ट्रेन्ड रिभर्सलको संकेत भने अझै देखिएको छैन। म्याक्डीले बेरिस मोमेन्टम कायम रहेको संकेत गरिरहेको छ। हिस्टोग्राम नेगेटिभ क्षेत्रमा रहेको छ र मोमेन्टम अझै सेलर्सको पक्षमा देखिन्छ। हालसम्म बुलिस क्रसओभरको कुनै बलियो संकेत नदेखिएकाले डाउनसाइड प्रेसर पूर्ण रूपमा समाप्त भएको मान्न सकिँदैन। भोल्युम औसत भन्दा कमजोर देखिएको छ। कम भोल्युममा भइरहेको गिरावटले प्यानिक सेलिङ भन्दा ग्रेजुअल डिस्ट्रिब्युसनको संकेत दिन्छ। रिकभरीका लागि भोल्युम एक्सपेन्सन आवश्यक देखिन्छ। OBV लगातार घट्दो संरचनामा रहेको छ। यसले बजारमा एक्युमुलेसन भन्दा डिस्ट्रिब्युसन बढी भइरहेको संकेत दिन्छ। मनी फ्लो हाल बायर्स भन्दा सेलर्स तर्फ झुकेको देखिन्छ। की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2700देखि 2710 इमिडिएट सपोर्ट रहेको छ भने 2660देखि 2680 मेजर सपोर्ट रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि इमिडिएट रेजिस्टेन्स 2735देखि 2745मा रहेको छ भने मेजर EMA resistance 2755देखि 2765मा रहेको छ। प्रोबेबल सिनेरियोसको कुरा गरौँ। बुलिस सिनेरियोको कुरा गर्नु पर्दाखेरि यदि नेप्सेले 2745 माथि एक्सेप्टेन्स दिन सफल भयो भने सर्ट टर्म रिलिफ र्याली आउन सक्छ। त्यसपछि 2765 जोन पुनः परीक्षण हुने सम्भावना बढ्नेछ। बुलिस रिकभरीका लागि EMA resistance माथि टिक्नु अत्यन्त महत्त्वपूर्ण हुनेछ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2700 सपोर्ट डिसिसिभली ब्रेक भयो भने सेलिङ प्रेसर थप बढ्न सक्छ। त्यस अवस्थामा इन्डेक्स 2660देखि 2680 जोन तर्फ करेक्सन विस्तार हुने सम्भावना देखिन्छ। RSI, MACD र OBV तीनवटैले हाल डाउनसाइड रिस्क अझै बाँकी रहेको संकेत गरिरहेका छन्। कन्क्लुजनमा भन्नुपर्दा हाल नेप्सेको टेक्निकल स्ट्रक्चर बेरिस देखिन्छ। इन्डेक्स तीनवटै EMA भन्दा तल छ, RSI कमजोर छ, MACD bearish छ र OBV ले पनि डिस्ट्रिब्युसन संकेत गरिरहेको छ। बजारले 2700 क्षेत्र जोगाउन सके सर्ट टर्म बाउन्स आउन सक्छ, तर 2755देखि 2765 रेजिस्टेन्स जोनमाथि नजाँदासम्म रिकभरीलाई कन्फर्म रिभर्सल मान्न सकिँदैन। आगामी सत्रहरूमा 2700 सपोर्ट र 2760 रेजिस्टेन्स सबैभन्दा महत्त्वपूर्ण स्तर रहनेछन्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँको मेसेन्जरमा विश्लेषण पठाउनेछु। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। यदि यस्ता दैनिक नेप्से टेक्निकल एनालाइसिस उपयोगी लाग्छ भने आनन्द इन्साइट्सलाई फलो, सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। धन्यवाद।